अहिलेसम्म रुइरहेको थियो क्या ऊ।
केमा रुनु भएको?
खुस्माले झै कुरेर बस्ने थिएँ।
खुस्माले जसरी गेमीलाई कुरेर बसेको छ त्यसै गरी कुरेर बस्नु।
त्यसै गरी कुरेर बस्ने थिएँ।
आफ्टर है हाफ त यति रुयो हामी, यस्तो इमोसनल छ मुभी होइन, त्यो पहिलाको द्वन्द्वकालको देखाउनु भएको रहेछ क्या। अनि
हजुर, त्यही त कि यो भनौँ न फर्स्ट डे आज थर्सडे रिलिज भए पनि भनौँ न जुन हाउसफुल हामीले प्रत्येक हलमा जाँदाखेरि देखेको छौँ त्यो एकदमै खुसी लागेको छ। र भ्यालीभित्र त छँदैछ, तर भ्याली बाहिर पनि जुन किसिमको हाउसफुल सोजहरू गइरहेको छ, बुटवलदेखि लिएर पोखरा होइन, धरानदेखि लिएर सबैतिर एकदमै राम्रो रिस्पोन्स आइरहेको छ। सो
अनि यत्तिको माया पाउनु भनेको त अनएक्सपेक्टेड नै थियो मलाई, किनभने मैले सोचेको पनि थिएन यहाँसम्म आइपुगिन्छ, यसरी दर्शकको माया पाइन्छ भनेर। यति राम्रो रेस्पोन्ड गर्नुभएको छ।
जस्तो भाइ नै देखिनुहुन्छ कि तपाईँ?
आएर चाहिँ साँच्चीकै तपाईँहरू चाहिँ साँच्चीकै दाइ भाइ हो भनेर चाहिँ सोध्नु भएको छ।
सोध्नु भएको छ, हजुर। धीरज चाहिँ हजुरलाई चाहिँ त्यस्तो फिल भएको थियो कि थिएन उहाँलाई देख्दाखेरि? किनकि अलिअलि फेस मिल्दो रहेछ।
होइन, अफकोर्स भनौँ न त्यही भएर त के अरे कास्टिङ it's perfect होइन, मेरो आफ्नै सानै भाइ जस्तो देख्छ, सो त्यही भएर पनि अडियन्सले कनेक्ट गर्न सक्नुभएको हो। सो
लामै समयपछि हो, फर्की फर्की पछिको हो यो। हुन त यो दिमाग खराब हो, दिमाग खराब पछि फर्की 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 पछिको खुसमा यसले सबैलाई खुसी बनाएको छ।
खुस्मा
बोरा त सिलाउन अब बनाउनु पर्ने भइसक्यो, पहिले सिलाइ राखिसक्नु भएको छ अर्जुनजीले।
भनौँ न अडियन्सहरूले यति माया गर्नुभएको छ अहिले, अब आजैदेखि नै हुन्छ नि पार्ट 2 कहिले आउँछ भनेरै हामीलाई सोधिरहनु भएको छ। सो त्यो भनेको त हामीलाई एकदमै राम्रो कुरा पनि हो। अनि
अब जीवनमा के उपाधि चाहिँ पाइँदै हुन्छ जस्तो लाग्छ यो उपाधि जोडीले?
त्यही हो, खुस्माले 51 दिन मनाओस्, त्यही नै हो हाम्रो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। बहुचर्चित सदाबहार गायक उदित नारायण झा साथमा आदित्य नारायण झा अब गुन्जनेछन् अमेरिकामा। अमेरिकाको सुन्दर सहर कोलम्बसमा यही अक्टोबर 6 तारिक साँझको 6 बजेदेखि केम्बा लाइभमा हुँदैछ उदित नारायण झाको भव्य कार्यक्रम। चाँडै टिकट लिएर आफ्नो सिट सुरक्षित गर्नुहोला। आयोजक Netgen production, Trinity distribution LLC.
लास्टमा चाहिँ आउनु भएन, त्यही भएर अलिकति राम्रो लाग्यो।
कस्तो लाग्यो गेमी र
राम्रो लाग्यो, राम्रो लाग्यो,
कस्तो लाग्यो
एकदम राम्रो छ, राम्रो।
के मन पर्यो भन्नु त?
हजुर,
एकचोटि खुस्मा भनेर चिच्याइदिनु न, खुस्मा गेमी। खुस्मा सँगसँगै गेमी छुट्याउन मिलेन नि त, हाम्रो गेमी खुस्मा बिना त गेमी अधुरो हो नि त। गेमी पनि भन्नु त एकचोटि।
राम्रो।
दुईजनाको जोडी कस्तो लाग्यो?
राम्रो। रुइरहेको थियो, रुइरहेको थियो, अहिलेसम्म रुइरहेको थियो क्या ऊ।
केमा रुनु भएको?
हजुर, फिल्म हेरेर, के हेरेर।
के हेरेर रुनु? म्याम, कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो हजुरलाई?
आइते कस्तो लाग्यो? आइते।
आइते कस्तो लाग्यो? आइते।
हजुरलाई?
यस्तो अब यति बेलाको जेनेरेसनमा पनि अब पहिलाको जनयुद्धमा कस्तो गाह्रो हुन्छ नि त, घरबाट मान्छेहरू बचाउनलाई, छोरा बचाउनलाई, श्रीमान बचाउनलाई कति गाह्रो थियो त्यति बेलाको समयमा भन्ने कुराहरू देखाइएको छ, त्यही नै राम्रो छ।
इमोसनल कतिचोटि बनायो?
इमोसनल मलाई 3-4 चोटि बनायो, एकचोटि फर्केर आउँदाखेरि चाहिँ साँच्चै आउनुभयो कि जस्तो फिल।
स्टोरी एकदम राम्रो छ।
रुनु चाहिँ भयो कि भएन हजुर?
रुन त रोएँ, साँच्चीकै रोएँ म चाहिँ।
हजुरलाई
राम्रो।
के मन पर्यो हजुरलाई? हिरो हिरोइन कस्तो लाग्यो?
गीत।
आफ्टर है हाफ त यति रुयो हामी, यस्तो इमोसनल छ मुभी होइन, त्यो पहिलाको द्वन्द्वकालको देखाउनु भएको रहेछ क्या। अनि उपासनाजीको एक्टिङ त यस्तो दामी छ, यस्तो दामी छ, एकदम राम्रो छ मुभी।
यो माहौल खुस्माको जुन केएल टावरमा देखिरहेछ, धीरज र उपासनालाई बिचरा गाह्रो भइरहेछ फोटो खिच्न, सबैजना आएर गेमी खुस्मा भनेर उहाँहरूलाई हुटिङ गरिराख्नु भएको छ र एकदमै राम्रो लभ स्टोरी मुभी इमोसनल बनायो भनेर धेरैले कमेन्टहरू नि गरिराख्नु भएको छ। उहाँहरूलाई भ्याइ नभ्याइ छ, सानो बच्चादेखि बुढाबुढीदेखि यङ सबजनाले उहाँहरूको फिल्मलाई मन पराइदिनु भएको छ।
हजुर।
मन पर्यो हजुरलाई?
हजुर, सबै मन पर्यो। हजुर, यहाँ मेरो नानीहरू त्यहाँ पर्खेको क्या, नानीहरूलाई पर्खेको क्या।
अनि त्यसपछि के अरे तपाईँलाई लभ स्टोरी पार्ट मात्रै मन पर्यो कि ओभरअल स्टोरी मन पर्यो?
ओभरअल पनि राम्रै थियो, अब फ्यामिली ब्याकग्राउन्ड त्यो सबै राम्रै थियो।
आफ्नो लभ स्टोरी पनि त्यस्तै, लभर पनि त्यसरी हराइहाल्नु भयो भने?
मैले त्यसै गरी के अरे न खुस्माले झैँ कुरेर बस्ने थिएँ।
खुस्माले जसरी गेमीलाई कुरेर बसाएको छ त्यसै गरी कुरेर बस्नु।
त्यसै गरी कुरेर बस्ने थिएँ।
कस्तो भइरहेछ उपासनाजी, धीरजजी, थोरै अनुभव सुनाइदिनु आजको।
हामी त एकदमै खुसी छौँ भनौँ न। बिहानदेखि हामी कति धेरै हलहरूमा गयौँ अनि सबै ठाउँमा हाउसफुल देखेर चाहिँ हामी एकदमै इमोसनल पनि छौँ अनि एकदमै खुसी पनि छौँ। अनि त्यही हो।
हजुर, त्यही त कि यो भनौँ न फर्स्ट डे आज थर्सडे रिलिज भए पनि भनौँ न जुन हाउसफुल हामीले प्रत्येक हलमा जाँदाखेरि देखेको छौँ त्यो एकदमै खुसी लागेको छ। र भ्यालीभित्र त छँदैछ, तर भ्याली बाहिर पनि जुन किसिमको हाउसफुल सोजहरू गइरहेको छ, बुटवलदेखि लिएर पोखरा होइन, धरानदेखि लिएर सबैतिर एकदमै राम्रो रिस्पोन्स आइरहेको छ। सो यो दर्शकहरूको मायाको लागि चाहिँ भनौँ न we are so grateful. So thank you guys so so much, thank you.
त्यो थर्सडे रिलिज हुँदा चाहिँ कन्फ्युजन भएको छ दर्शकलाई भन्ने थोरै फिल गर्नुभएको छ यहाँहरूले?
होइन, त्यो भएकै छैन, किनकि थर्सडे पनि मैले भने नि रिलिज हुँदाखेरि यत्तिको सोजहरू हाउसफुल हुनु त I think it's भनौँ न आज छुट्टीको दिन भएर पनि होला। सो त्यो कुराले गर्दाखेरि त we are अब एउटा भनौँ न स्याटरडे नै रिलिज भएको जस्तो फिल भइरहेछ अहिले।
ओके, यता
पर्सनल्ली चाहिँ कस्तो खालको प्रतिक्रिया प्राप्त गरिराख्नु भएको छ? जस्तो प्रिमियर पछि हामीलाई ग्याप पनि भयो होइन, पर्सनल्ली एउटा रियल अडियन्स पनि हुन्छ नि त, त्यो समीक्षात्मक हिसाबले दिने पनि कस्तो आइरहेछ?
हजुर, सोचेको भन्दा एकदमै राम्रो आइरहेछ। अब मलाई त पर्सनली आएर कति रुवाउनु भएको अनि लाइक कति रोयो हामी होल फिल्मभरि भनेर भनिरहेको हुनुहुन्छ। अनि I think जे हामीले गर्न खोजेको थियौँ ओर जसरी स्टोरी पोर्ट्रे गर्न खोजेको थियौँ, अडियन्सले चाहिँ त्यसरी लिइदिनु भएकोमा चाहिँ एकदमै खुसी लागिरहेछ। हजुर,
यता डिरेक्टर साहबको नि कुरा सुनौँ न, पहिलो मुभी आज फर्स्ट डे यति धेरै माया पाइरहँदा कस्तो हुँदो रहेछ दाइ अनुभव?
एकदम खुसी लागिरहेछ। सर्वप्रथम त उहाँले दर्शकहरूलाई एकदमै धन्यवाद दिनुपर्छ, उहाँहरूले माया गरिदिनु भएको छ अहिलेसम्म। जस उहाँहरूको अनुहारमा त्यो दुःख आज अनुहारमा खुसी देख्दा मलाई एकदम खुसी लागिरहेको छ। एकदम
यता आइतेजीलाई पनि सबैले धेरै मन पराइराख्नु भएको छ होइन?
त्यही त।
सुरुमा रिस उठे पनि लास्टमा चाहिँ जे होस् माया लाग्यो भन्दै सेल्फी लिइराख्नु भएको छ, कस्तो भइरहेछ माहौल?
सर्वप्रथम त सबैजनालाई नमस्ते। पत्रकार साथीहरू यति धेरै आइदिनु भएको छ। साँच्चै आज हाम्रो फर्स्ट डेबाटै हामी एकदमै खुसी छौँ क्या। अनि भन्छ कतिलाई रिस उठ्यो, कतिलाई खुसी लाग्यो भन्ने, गेमी कहाँ हरायो भन्ने कुराहरू आइरहेछ। तैपनि त्यो चाहिँ दर्शकले दिनुभएको माया साँच्चै नै यो यहाँ भन्नै नसक्ने खाले माया छ क्या होइन। यति धेरै मन पराइदिनु भएको छ। आज पहिलो दिनमै अब हामी धेरै हलमा भिजिट गऱ्यौँ, सबैजनाले यस्तो मजाले चाहिँ आज के भन्ने, अब कलाकारहरू होइन, मेरो भाइ बहिनीहरूलाई पनि एकदम माया गरिदिनु भएको छ। डिरेक्टर दाईको त्यस्तै राम्रो काम देखेको छ। हिजो कति दुःख गरेको थियो, त्यो चिज आज सुखमा परिणत भए जस्तो फिल भइरहेको छ।
ओ, यता मनेजीलाई जो रियल हिरो जस्तै हुनुहुँदो रहेछ, सपोर्ट गर्नुभयो भनेर धेरै मन पराइराख्नु भएको छ। कस्तो लागिरहेछ अडियन्सहरूको यो लभ चाहिँ?
मलाई अब मेरो डेब्यू फिल्म हो अनि यत्तिको माया पाउनु भनेको त अनएक्सपेक्टेड नै थियो मलाई, किनभने मैले सोचेको पनि थिएन यहाँसम्म आइपुगिन्छ, यसरी दर्शकको माया पाइन्छ भनेर। यति राम्रो रेस्पोन्ड गर्नुभएको छ। अनि हलमा जाँदाखेरि पनि सोध्थेँ मैले, कस्तो चाहिँ लाग्यो हजुरहरूलाई भन्दाखेरि पर्फर्मेन्स राम्रो छ भन्नुभन्दा मेरो दिल एकदम खुसीले उज्यालो भएको छ, जुन चाहिँ मेरो अनुहारमा पनि देखिएको छ होला।
भनेपछि तपाईँले भनेपछि मुक्का हान्नु परेन होइन त भुइँमा?
अब भुइँमा मुखा हान्नु परेन।
कपाल किन काट्नु भयो भनेर सोध्नु भएन दर्शकहरूले?
भन्दै थियो, अब आमाको नि इच्छा पुरा गर्नुपर्छ होइन, त्यही भएर छप्काइदियो।
यता कान्छा छोराको के छ, कस्तो भइरहेछ माहौल?
श्रीमानज्यू।
श्रीमानज्यू, श्रीमतीज्यू खै?
श्रीमान।
श्रीमान, श्रीमान।
होइन, श्रीमान पनि त हो नि त उहाँ।
ए अँ, ए अँ, श्रीमती हुनुहुन्न है आज।
हजुर,
त्यही भएर त भन्दैछु नि।
हजुर, सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद होइन। अब यो सपोर्ट छ अनि
अलिकति साह्रो बोलिदिनु होला किनभने साउन्ड नटिप्ला फेरि।
हजुर, हस्, प्रतिक्रियाहरू राम्रो आइरहेको छ। अडियन्सहरू अब हलमा गएर यो तेस्रो यहाँ आएर चाहिँ यसरी कुराकानी गर्दाखेरि चाहिँ रमाइलो फिल भइरहेछ, राम्रो लाग्यो भन्दै हुनुहुन्छ, राम्रो प्रतिक्रियाहरू आइरहेको छ।
अहिले यो घुमिरहँदा हुन्छ नि, हल हल हिँडिरहँदा तपाईँलाई चाहिँ धीरज मगर भनेर कोही झुकिनु भएको छ कि छैन?
साँच्चीकै भाइ नै हो जस्तो भन्नुभएको छ कि छैन?
भाइ नै देखिनुहुन्छ क्या तपाईँ?
आएर चाहिँ साँच्चीकै तपाईँहरू चाहिँ साँच्चीकै दाइ भाइ हो भनेर चाहिँ सोध्नु भएको छ।
अँ, सोध्नु भएको छ। हजुर,
धीरज चाहिँ हजुरलाई चाहिँ त्यस्तो फिल भएको थियो कि थिएन उहाँलाई देख्दाखेरि? किनकि अलिअलि फेस मिल्दो रहेछ
कता कता मिल्छ।
होइन, अफकोर्स भनौँ न, त्यही भएर त के अरे कास्टिङ it's perfect होइन, मेरो आफ्नै सानै भाइ जस्तो देख्छ, सो त्यही भएर पनि अडियन्सले कनेक्ट गर्न सक्नुभएको हो, सो अफकोर्स चाहिँ।
कता कता। यता गोविन्द दाई, तपाईँको त मुहारमा चमकै बेग्लै, मुहारमा चमकै बेग्लै छ त, लामो समयपछि हो, कस्तो भइरहेछ दाई?
लामै लामै समयपछि हो, फर्की फर्की पछिको हो यो। हुन त यो दिमाग खराब हो, दिमाग खराब पछि फर्की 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 पछिको खुसमा यसले सबैलाई
खुसमा
दाइ भोलिदेखि त बोरा लिएरै हिँड्नु पर्ला जस्तो छ अब।
खुसी बनाएको छ। बोरा त सिलाउन अब बनाउनु
ठिक पार्नु भएको छ?
पहिले तयार हो, पहिले सिलाइरहेको छ।
पर्ने भइसक्यो, पहिले सिलाएर राखिसक्नु भएको छ अशोकजीले।
दाइले सोधिहाल्नुहुन्छ कुन कुन हलहरू चाहिँ यति बेला फुल हाउसफुल छ त सोधौँ न त, कहाँ कहाँ कुन कुन ठाउँमा?
अब नेपाल अधिराज्यभर फिल्म एकदमै हाउसफुल छ। जस्तै पोखरा, दमौली, जहाँ कि हामीले कुनै पनि बेला हामीले हाउसफुल देख्न सक्दैनौँ, त्यो दमौलीमा पुरै सो हाउसफुल छ। पोखराको सबै स्क्रिनहरू हाउसफुल छ बिहानैदेखि नै, बुटोलको सबै स्क्रिनहरू बिहानैदेखि हाउसफुल छ होइन। त्यसपछि काउसी जस्तो सिनेमा पनि बिहानैदेखि हलहरू हाउसफुल छ। त्यसले गर्दा पोखरादेखि अल नेपाल हाउसफुल छ होइन। त्यो भनेको लागि एकदमै यो हाम्रो फिल्मको लागि यो शुभ सङ्केत हो। मलाई लाग्छ यो फिल्मले लामो समयसम्म फिल्मले यो
51 दिन मनाउला दाइ।
51 दिन मनाउँछ, किनकि जुन किसिमको दर्शकको रेस्पोन्स हामीले पाछौँ, माया पाछौँ होइन, उहाँहरूकोले जुन किसिमले माया गरिदिनु भएको छ मुभीलाई होइन, जुन किसिममा मान्छे अहिले आएर जुन किसिमले हलहरूमा त्यसरी हाउसफुल भएको छ नि, यो भनेको एकदमै कमै मात्रै मुभीले गर्छ, त्यो मुभीमा पर्छ खुसमा। र मलाई लाग्छ यही रफ्तारले यदि मान्छेहरू आउनु हो भने यो मुभीले मजाले 51 दिन पुगाउँछ। अशोकजीले बोरामा पैसा भर्नुहुन्छ।
अब यता कलाकारहरूलाई सोधौँ है, तपाईँहरूलाई चाहिँ एउटा निकनेम पनि आएको रहेछ उपाधि जोडी भनेर होइन, उपाधि जोडी, दर्शकहरू चाहिँ उपाधि जोडी भनेर भनिरहनु भएको रहेछ होइन।
हजुर, त्यही त।
अहिले चाहिँ अडियन्सहरूले चाहिँ तपाईँलाई हुन्छ नि बाहिर आउँदाखेरि चाहिँ फर्स्ट लाइन चाहिँ उहाँहरूको के छ तपाईँहरूलाई लिएर के भनेर निस्किरहनु भएको छ?
त्यही के अरे तपाईँहरू दुवैजनाले कति रुवाउनु भयो भन्ने नै फर्स्ट शब्द नै त्यही हो, किनकि कतिजना दर्शकहरू साँच्चीकै नै हलमा रोएर नै निस्किराख्नु भएको छ। भनौँ न कति ठाउँमा, एक ठाउँमा मात्र होइन दुई तिन ठाउँमै रोयो भन्ने खालको हामीले रेस्पोन्सहरू पाइरहेको छौँ। सो त्यो कारणले गर्दाखेरि भनौँ न हाम्रो पर्फर्मेन्सले गर्दाखेरि दर्शकहरूको मन छुँदाखेरि त obviously we are very very happy.
So धेरै लामो समय पछाडि सायद चलचित्र जगतले चाहिँ यस्तो जोडी पाएको छ जुन जोडीलाई चाहिँ दर्शकले रुचाउनु भएको छ र चलचित्र लाग्नुभन्दा अगाडि नै होइन। के छ त अब भविष्यको सहकार्यहरू अझ बढी होस् भन्ने दर्शकले पनि अपेक्षा गर्नुभयो होला होइन।
हजुर,
अब एकअर्कालाई चाहिँ हुन्छ नि अब फिल्म आफूलाई अफर आउँदाखेरि चाहिँ एकअर्कालाई चाहिँ रिकमेन्ड गर्ने चाहिँ सोच्नु भएको छ कि छैन त अब?
त्यो त अफकोर्स भनौँ न, अडियन्सहरूले यति माया गर्नुभएको छ अहिले। अब आजैदेखि नै हुन्छ नि, पार्ट 2 कहिले आउँछ भनेरै हामीलाई सोधिरहनु भएको छ। सो त्यो भनेको त हामीलाई एकदमै राम्रो कुरा पनि हो। अनि हजुरले भनेको जस्तै एकदमै मन पराइदिनु भएको छ। सो डेफिनेटली लाइक फ्युचरमा पनि अब काम गर्ने त हाम्रो इच्छा त भइ नै
त्यही माथि उपाधि जोडी, वा उपाधि नै पाइसक्नु भएछ तपाईँहरूले त।
Thank you.
अब जीवनमा के उपाधि चाहिँ पाइदिए हुन्छ जस्तो लाग्छ यो उपाधि जोडीले?
त्यही हो, खुस्माले 51 दिन मनाओस्, त्यही नै हो हाम्रो।
धीरजजी, जस्तै अहिले युवतीहरूले एकदम घेर्दा त एकछिन रातो पिरो नै हुनुभयो जस्तो देखेँ मैले क्या त्यहाँ बाहिर। त्यो युवतीहरूले एक्कासी घेर्दा चाहिँ कस्तो फिल हुँदो रहेछ?
हजुर, होइन, I think भनौँ न मेरो फर्स्ट प्रोजेक्टदेखिको जुन फिलिङ मैले पाएँ होइन, जसरी दर्शकहरूले मलाई मेरो फर्स्ट प्रोजेक्टदेखि मलाई माया गरिदिनु भयो, त्यो हरेक प्रोजेक्टमा मलाई फिल हुँदाखेरि त I feel like I'm the luckiest person in the world for sure.
अब पार्ट 2 को डिमान्ड भइसक्यो डिरेक्टर साहब, अब सोच्ने होइन त?
अब यसलाई हेरौँ, यहाँको माया अझै पाउँदै जाउँ।
पहिला बुढा भरौँ होइन।
जस्तो धीरज र उपासनाजीलाई जस्तो इनिसियल फर्स्ट डेमा चाहिँ अडियन्स चाहिँ थोरै भए पनि माउथ पब्लिसिटी कस्तो हुन्छ अथवा प्रतिक्रिया कस्तो आउँछ भनेर वेट एन्ड सीमा हुन्छ क्या, तर यसमा चाहिँ यसरी भत्ते आएको कुन फ्याक्टरले चाहिँ सबैभन्दा बढी रोल अथवा भूमिका निर्वाह गर्यो जस्तो लाग्यो?
I think हामीले सोच्दाखेरि चाहिँ भनौँ न जुन हाम्रो जोडीलाई लिएर फर्स्ट एन्ड फरमोस्ट त त्यो नै होला र भनौँ न हाम्रो गानादेखि लिएर दुइटै गाना एकदमै रुचाइदिनु भयो दर्शकहरूले र रुकुममै कोट भनौँ न अब हिजो नै 1 करोड क्लबमा पुग्यो मुभी रिलिज हुनुभन्दा अगाडि नै। सो त्यो कारणले गर्दाखेरि चाहिँ भनौँ न हरेक जनाको सोसियल मिडियामा, सोसियल फिडमा हाम्रै गाना बजिरहेको, हाम्रै गानामा डान्सहरू गरिरहेको। सो त्यो कारणले गर्दाखेरि चाहिँ I think social मिडियामा जुन हाम्रो प्रेजेन्स थियो त्यो कुराले नै दर्शकहरूको भनौँ न अटेन्सनलाई हामीले ग्र्याब गर्न सक्यौँ। सो I think main कुरा चाहिँ त्यही नै हो, यो फर्स्ट ओपनिङ यसरी राम्रो बम्पर ओपनिङ हुँदाखेरि चाहिँ I guess credit चाहिँ त्यसलाई दिन सक्छौँ। हजुर,
Okay, thank you so much. र यो माया जुन 51 दिनसम्म सधैँ पाइरहोस्, तपाईँहरू सम्पूर्ण टिमलाई शुभकामना र आजको दिनको लागि thank you so much.
Thank you guys, धन्यवाद।